पहिलो चारु लेखेको यहाँ सम्झिनुहुन्छ?
पहिलो नै ठ्याक्कै त मलाई सम्झना छैन, तर यहाँले चाहनुहुन्छ भने म एक दुई लाइन चारु यहाँ म हजुरको समक्ष, पाठकहरूको, श्रोताहरूको समक्ष पेश गर्न सक्छु। चारु कसरी लेखिन्छ त भन्दा चारुले आफ्नो नेपालको लोकलयलाई नै समृद्ध गर्ने काम लिएको छ। यो झ्याउरे लयमा चाहिँ चारु कसरी लेखिने त भन्दा, इखालु मान्छे अरूको कुरा काटेर बस्दछन्, असल मान्छे सबैको भलो सोचेर बस्दछन्। इखालु मान्छे अरूको कुरा काटेर बस्दछन्, असल मान्छे सबैको भलो सोचेर बस्दछन्। पवित्र मन हुनेको सोच विशुद्ध हुन्छ नै, गलत मान्छे विकृत कुरा सम्झेर बस्दछन्। असल मान्छे असल काम गर्दछन् खोजेर, खराब मान्छे पहेँलो जिब्रो टोकेर बस्दछन्। संसार कहाँ दौडेर पुग्यो क्षितिज नागेर, यहाँका मान्छे टिभीमा चित्र हेरेर बस्दछन्।
वास्तविक साहित्य भनेको के हो?
अब साहित्यको बारेमा धेरै विद्वानहरूले यसको परिभाषा गरिसक्नुभएको छ। साहित्य भनेको मेरो विचारमा त वर्तमानको चित्रण हो र भविष्यको सपना हो।
यो चारुको जन्म भएको कि गजलबाटै चारु हुँदै गएको? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ चारु साहित्यतिर। के हो त चारु साहित्य? यसको उत्पत्ति कहाँबाट भएको हो? चारु र गजल बीचका विभेदहरू के छन् त? के भेद छ? र भर्खर अब नजिकै चारु महोत्सव पनि लमहीमा आयोजना गरिएको छ। यो किन लमहीमा छनौटमा पर्यो र यो साहित्यमा के कस्तो जमघट हुन्छ, साहित्यकारहरू कता कताबाट आउँदैछन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ चारु साहित्य प्रतिष्ठान नेपालका प्रवर्तक तथा वर्तमान अध्यक्ष, केन्द्रीय अध्यक्ष र त्रिवीका निर्वित प्राध्यापक यति बेला हामीसित हुनुहुन्छ डाक्टर देवीपन्थी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ र हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका श्रोतालाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हामी सिधै विषय प्रवेश गरौँ।
हजुर,
साहित्यिक विधा भनेको कस्तो विधा हो?
विधा भनेको सिद्धान्तले निर्धारण गर्छ। यहाँले कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, गजल लेख्नुहोस्, चारु लेख्नुहोस्, मुक्तक लेख्नुहोस्, या अन्य कुनै विधा लेख्दा पनि त्यसको एउटा सिद्धान्त हुन्छ। त्यो सिद्धान्तले विधाको निर्धारण गरेको हुन्छ र त्यसका पातहरू कति रहने, त्यसको लम्बाइ चौडाइ कति हुने, त्यसको विषयवस्तु के हुने भन्ने कुरा हरेक विधाका आफ्नै आफ्नै सिद्धान्तभित्र पर्ने कुरा हो।
वास्तविक साहित्य भनेको के हो?
अब साहित्यको बारेमा धेरै विद्वानहरूले यसको परिभाषा गरिसक्नुभएको छ। साहित्य भनेको मेरो विचारमा त वर्तमानको चित्रण हो र भविष्यको सपना हो जस्तो मलाई लाग्छ। किनभने साहित्यकारले अहिले वर्तमानलाई हेरेर मात्रै हुँदैन, हिजोलाई सम्मान गर्दै वर्तमानमा सुधार गर्दै भविष्यको विकासको निमित्त उसले आफ्नो चिन्तन अगाडि सार्नुपर्छ लिखित रूपमा।
साहित्यले खासमा के गर्छ?
साहित्यले त एउटा मनोवैज्ञानिक रूपमा मानिसको भलाइ गर्छ, उसको चिन्तनलाई सन्तुलन राख्दछ, समाजलाई परिवर्तनको बाटोमा डोर्याउँछ, वर्तमानमा भएका विकृति, विसङ्गति, व्यथितिलाई औँल्याएर त्यो गर्ने भ्रष्टलाई, व्यथिति ल्याउनेलाई सचेत बनाउँछ। यसको काम
अब नेपाली अथवा विभिन्न साहित्यहरू त धेरै छन्। नेपालकै कुरा गरौँ, अब नेपालकै सन्दर्भमा छौँ हामी।
हजुर
नेपालमा पनि साहित्य त धेरै साहित्य विधाहरू छन्।
हजुर।
यहाँको रोजाइमा चारु साहित्य नै पर्यो नि किन?
मेरो रोजाइमा साहित्य, चारु साहित्य पढ्नुको कारण चाहिँ अब यहाँले यहाँ धेरै विधा छन् भन्नुभयो। यो विधाको जन्म 2075 साल असार 1 गते जन्मिएको हो र बाँकी यसपछि चाहिँ लगभग 37वटा विधा जन्मिएको छ।
यो नेपालमै जन्मेको हो चारु?
नेपालमै जन्मियो चारु छ यो। र यो जन्मिनुको पछाडि गजलमा आएको विकृति, गजललाई फारसीहरूले एउटा बहरमा निर्मित लयमा अगाडि बढाउनुको निमित्त निर्माण गरेका थिए। जब मोतीराम भट्टले यसलाई नेपालमा ल्याउनु हो त्यति बेला पनि यो बहरमै आएको छ, तर त्यसपछिका
त्यति बेला चारु भइसकेको छैन।
भइसकेको थिएन। र मोतीराम भट्टले बहरलाई ल्याइसकेपछि बहरलाई बुझ्न नसक्ने जटिल व्यक्तिहरूले त्यसको सिद्धान्तलाई भङ्ग गर्दै गए र त्यो चारु भयो। चारुको त नाम मैले पछि दिएको, तर चारु लेख्ने काम त विक्रम सम्वत 1950 देखि नै सुरु भएको हो।
मोतीराम भट्टको पालादेखि नै नेपालमा विकास भएको
मोतीराम भट्ट पछि, मोतीराम भट्टले त गजलको सिद्धान्तलाई पुरै मानेका छन्।
पछि।
त्यसपछि जति पनि साहित्यकारहरू आउनुभयो, चारु गजल भनेर लेख्नुभयो, उहाँहरूले गजलको सिद्धान्तलाई पूर्ण रूपमा अपनाउनु भएन, जसले गर्दा ती चारु हुँदै गएका थिए र ती गजल नभएपछि
यो चारुको जन्म भएको कि गजलबाटै चारु हुँदै गएको?
गजलबाट चारु हुँदै गएको होइन।
चारु र गजल बीचको भेद कसरी बुझ्ने?
मैले भर्खरै भनिसकेँ, गजलमा बहरको अनिवार्यता हुन्छ र त्यसको जुन लय हो त्यो फारसी लय हो, त्यो हाम्रो नेपालीको लयहरूसँग मिल्दोजुल्दो छैन। त्यसैले गजल गायन गर्दा उनीहरूले जसरी गाउँछन् त्यो लय चाहिँ हामी निकाल्न सक्दैनौँ, किनभने त्यो लय नै हाम्रो होइन। गजलमा लय निर्धारण गरेको लय छ, त्यो लय चाहिँ हाम्रो नेपालको लोक लयसँग मिल्दोजुल्दो छैन। त्यसैले चारुलाई हामीले यो लयमा पनि ल्याएका छौँ।
अब चारुको उत्पत्ति अथवा व्युत्पत्तिका कुरा गर्नुपर्दा 2075 मान्न सकियो कि 1950
2075 साल असार 1 गते, 8 वर्ष हुँदैछ।
1 गते व्युत्पत्तिका कुरा।
हजुर।
अब गजलको व्युत्पत्ति कहिले परम्परागत आउँदै आयो?
गजल त नेपालमा जन्मिएको विक्रम सम्वत 1942 हो है। त्योभन्दा अगाडि तपाईँको 7औं शताब्दीदेखि गजल जन्मिएको हो है। 10औं शताब्दीमा आएपछि यो इरान, इराक, भारत, पाकिस्तान हुँदै यो नेपालमा चाहिँ भारतमा 13औं शताब्दीमा प्रवेश गर्यो र नेपालमा चाहिँ मोतीराम भट्टले 19औं शताब्दीमा यहाँ भित्र आउनु भएको हो र यसको इतिहास त लगभग 1800 वर्ष पुरानो छ नि है।
यहाँ 2075 सालदेखि नै चारु साहित्यमा अभिरुचि राखेर अगाडि बढ्नु, यहाँ पनि लेख्नुहुन्छ चारु?
हजुर, अगाडि बढे। म आफू लेख्छु।
पहिलो चारु लेखेको यहाँ सम्झिनुहुन्छ?
पहिलो नै ठ्याक्कै त मलाई सम्झना छैन, तर यहाँले चाहनुहुन्छ भने म एक दुई लाइन चारु यहाँ म हजुरको समक्ष, पाठकहरूको, श्रोताहरूको समक्ष पेश गर्न सक्छु। चारु कसरी लेखिन्छ त भन्दा चारुले आफ्नो नेपालको लोकलयलाई नै समृद्ध गर्ने काम लिएको छ। यो झ्याउरे लयमा चाहिँ चारु कसरी लेखिने त भन्दा, इखालु मान्छे अरूको कुरा काटेर बस्दछन्, असल मान्छे सबैको भलो सोचेर बस्दछन्। इखालु मान्छे अरूको कुरा काटेर बस्दछन्, असल मान्छे सबैको भलो सोचेर बस्दछन्। पवित्र मन हुनेको सोच विशुद्ध हुन्छ नै, गलत मान्छे विकृत कुरा सम्झेर बस्दछन्। असल मान्छे असल काम गर्दछन् खोजेर, खराब मान्छे पहेँलो जिब्रो टोकेर बस्दछन्। संसार कहाँ दौडेर पुग्यो क्षितिज नागेर, यहाँका मान्छे टिभीमा चित्र हेरेर बस्दछन्।
हामीसित समय धेरै पनि छैन, कुनै दिन यो सबै चारु सुनौला।
हजुर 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 हजुर
यो ठ्याक्कै यहाँले चारु पढिराख्दा मुना मदनकै लय जस्तो भेटियो।
हजुर। यो मुना हाम्रो नेपाली साहित्य भनेको त हाम्रो देशमा उत्पादन भएको साहित्य हो, बाँकी साहित्य त विदेशबाट आयातित भएका साहित्य हुन्।
मुना मदन पनि चारु हो।
त्यो विश्व साहित्यको पर्दामा नेपाली साहित्य कहाँ छ भनेर हेर्दा त हाम्रो साहित्य हेर्ने हो। विश्व साहित्य त विश्व साहित्यले हेर्छ जहाँ त्यसको उत्पादन भएको थियो। अहिले हामी नेपाली साहित्यको भर्खर सुरुवात मात्रै गरेका छौँ। हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो कला भनेको त हाम्रो सीमाभित्रको हो नि। सीमा बाहिरको चिजलाई ल्याएर जति नै माया गरे पनि त्यो त हाम्रो होइन।
मुना मदन पनि चारु साहित्य हो,
चारु साहित्य होइन, त्यसको लय झ्याउरे लय, लय चाहिँ झ्याउरे लय होइन होइन, त्यो चाहिँ चारु साहित्य होइन, लय चाहिँ हामीले त्यहाँबाट लिएका छौँ जो नेपाली लोकलयमा पर्दछ।
लय झ्याउरे लय, तर चारु साहित्य होइन। के को सिलसिलामा यहाँको अब बसाइ त यहाँ छैन, विराटनगर बसाइ भन्नुभएको छ, के को सिलसिलामा यहाँ दाङको लमहीमा आइपुग्नुभयो त?
हजुर हजुर हजुर। अहिले हामीले चारु साहित्य प्रतिष्ठानको 8औं वार्षिक उत्सव यो चारु साहित्य प्रतिष्ठान लुम्बिनी र त्यसका अध्यक्ष तेजप्रसाद खनालज्यूले यसको आयोजना यहाँ गर्ने भनेर अनुरोध गर्नुभयो।
चारु साहित्य लुम्बिनी प्रतिष्ठानको केन्द्रीय केन्द्रीय।
लुम्बिनी होइन, केन्द्रीय कार्यक्रमले। योभन्दा अगाडि हामीले तनहुँमा गरेका थियौँ भानु विकास समितिसँग मिलेर, त्योभन्दा अगाडि हामीले दिल्लीमा गरेका थियौँ हिन्दी प्रसारणी सभासँग मिलेर। यसपटक हामी लुम्बिनी चारु साहित्य प्रतिष्ठानसँग मिलेर यो ठाउँमा गर्दैछौँ र एकै साथमा हामीले तीनटा कार्यक्रमलाई जोडेका छौँ। एउटा नेपाल भारत चारु महोत्सव, दोस्रो 213औं भानु जयन्ती र तेस्रो चाहिँ यो चारु साहित्य प्रतिष्ठानको 8औं वार्षिक उत्सव। र यो
असार 29 गते हुन्छ यो।
असार 26 र 27 गते हुन्छ। यसले चाहिँ यो लमहीलाई
भानु जयन्ती त 29 गते फेरि।
एक हप्ताभित्र जति पनि गर्न पाइन्छ, उसै दिन गर्नुपर्छ भन्ने छैन। र यसले चाहिँ लमहीलाई अब विश्वमा चिनाउने छ यो कार्यक्रमले विश्वव्यापी, किनभने यसमा भारतबाट पनि लब्ध प्रतिष्ठित साहित्यकारहरूको उपस्थित हुँदैछ र नेपालका सातवटै प्रदेशबाट एकदम चर्चित साहित्यकारहरूको यहाँ उपस्थित हुँदैछ। र यसपछि यो लमहीको बारेमा उहाँहरूले लेख्नुहुनेछ, हेर्नुहुनेछ र लमहीमा र पश्चिम नेपालमा यसले एउटा साहित्यको उभार ल्याउनेछ भन्ने हामीले आशा गरेका छौँ।
लमही नै रोजाइमा परे नि चारु साहित्य।
लमहीमा पर्नु कारण यसका चारुका जुन लुम्बिनी प्रदेशको समिति छ त्यो यही लमहीमा रहेको हुनाले यसको आयोजना गर्ने यहाँ सजिलो हुने हुँदाले यो ठाउँलाई हामीले रोजेका हौँ। र यसै पनि दाङ जिल्ला नेपाली साहित्य संस्कृति र कलामा सधैँ उच्च रहेको छ है, र यसको इतिहास नै निकै परिपक्व छ। तर के भने वर्तमान समयमा यहाँका विद्वान मान्छेहरू पलायन भएर कोही विदेश कोही काठमाडौँ गएको हुनाले यो सुस्त अवस्थामा छ। यसलाई हामी फेरि जगाउन चाहन्छौँ। यहाँ संस्कृत विश्वविद्यालय पनि छ। यो संस्कृत भनेको हाम्रो भाषाको जननी हो है। यसबाट पनि हामीले एउटा गौरव गर्ने ठाउँ, बाहिरका मान्छेलाई देखाउने ठाउँ त यो पनि हो। र दाङ यसै पनि लब्ध प्रतिष्ठित ठाउँ हो र यसको पहिचान चाहिँ अब हामी अगाडि बढाउन चाहन्छौँ।
अब यहाँ त त्रिवीबाट रिटायर होइन डाक्टर साहब, अङ्ग्रेजीको प्राध्यापक फेरि, अब विधा त नेपाली रोज्नु हो।
हजुर हजुर, त्रिभुवन। हजुर हजुर हजुर। अब साहित्य भनेको जुन कुनै भए पनि एउटै हो। अङ्ग्रेजी पनि साहित्य नै हो, नेपाली पनि साहित्य हो। जुन मान्छे नेपाली साहित्यमा राम्रो हुन्छ त्यो अङ्ग्रेजीमा पनि राम्रो हुन्छ, अङ्ग्रेजी राम्रो विद्यार्थी छ भने त्यो नेपालीमा राम्रो हुन्छ। साहित्य भनेको त व्याकरणले चलाउने हो, सिद्धान्तले चलाउने हो है। त्यस कारणले जुन कुनै साहित्यबाट पनि यसमा आउन सकिन्छ। यस्ता थुप्रै साहित्यकारहरू हुनुहुन्छ जो अङ्ग्रेजीबाट यो अङ्ग्रेजी पढाउने तर साहित्यमा सिर्जना गर्ने थुप्रै हुनुहुन्छ।
प्राय साहित्य फेरि अङ्ग्रेजी हिन्दी हुँदै नेपाली भएको भनिन्छ नि, हो र त्यो?
साहित्य भनेको यो हुँदै त्यो हुँदै भएको भन्ने होइन। साहित्यका भनेको व्यक्तिले आफ्ना भावना जब कोर्न सुरु गर्यो त्यहीँबाट साहित्य सुरु भयो। भावना भनेको देशी विदेशी हुँदैन। भावना भनेको मैले यहाँ लेखेको चारु को विषयवस्तु चाहिँ भारतकासँग पनि मिल्न सक्छ, अमेरिकासँग पनि मिल्न सक्छ। त्यो जनताको भावनालाई हामीले साहित्यमा ल्याउने, यो साहित्य भनेको समाजको ऐना हो भनेर भनिन्छ, त्यो कारण हो। हामीले साहित्य नेपालीमा लेख्दा बित्तिकै त्यो नेपाली नै हो भन्न मिल्दैन, किनभने त्यो उठाएको विषयवस्तु विश्वको जुन कुनै ठाउँका मानिसहरूलाई लागू हुन सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ।
साहित्य प्राय कति बेला फुर्ने गर्छ र फुरेको बेला यदि त्यसलाई टिपोट गरिएन भने समस्या आउन सक्छ?
समस्या हुन सक्छ, मान्छेको जुन स्मरण शक्ति हो त्यसमा भर पर्छ। कतिपय मान्छेहरूले आज सोचेको कुरा भोलिसम्म पनि फेरि रिकल गरेर त्यसलाई लेख्न सक्नुहुन्छ, कतिपयले तुरुन्तै बिर्सिने हुन्छ। त्यो व्यक्तिमाथि निर्भर गर्दछ। खास गरी साहित्य चाहिँ एकान्तमा लेखिने गर्दछ र थोरै मान्छेहरूले हल्लाको बिच पनि लेख्ने गर्दछन्। उनीहरूले डिस्टर्ब नमान्ने, फिल नहुने, ठुलै मेला लागेको बेला, रामलीला नै देखाइरहेको बेला पनि साहित्य लेख्छन् है। त्यस्ता मान्छे थोरै हुन्छ र मेरो कुरा सोच्नुहुन्छ भने मलाई हल्लाले कुनै डिस्टर्ब गर्दैन, बाधा पुऱ्याउँदैन,
यहाँ हल्लाको बिचमा पनि साहित्य सिर्जना गर्न सक्नुहुन्छ, एकान्त ठाउँ चाहिँदैन।
सिर्जना गर्न सक्छु म, चाहिँदैन मलाई। एकान्त त जीवनमा हामीले सङ्घर्ष गरेर आएका मान्छे हौँ, किसानका छोराछोरी हौँ। हामीले घाँस काट्दा काट्दै पनि कहिले लेख्यौँ, घाँस काट्दा काट्दै पढ्यौँ। अहिले पनि काम गर्दा गर्दै परीक्षा हलमा विद्यार्थीले यहाँ परीक्षा दिइराखेको छ, हामीले त्यो विद्यार्थीको थप कपीको एउटा पाना लिएर त्यही नै चारु लेख्यौँ, गजल लेख्यौँ, कविता लेख्यौँ। हलभित्र पस्दा कविता थिएन, बाहिर निस्किँदा कविता चारु लिएर पनि निस्क्यौँ।
त्यो गर्न चाहने इच्छा भएका व्यक्तिले जहाँ पनि गर्छ, ठाउँ रोजाइको कुरा हुँदैन।
अब प्रतिष्ठानको स्थापनाका कुरा गर्नुपर्दा अब 8औं भन्नुभएको छ, 8 वर्ष पहिला प्रतिष्ठान स्थापना भयो।
हजुर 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 हजुर।
अहिलेसम्म प्रतिष्ठानले गरेका कामहरूलाई यसो स्मरण गर्दा के के काम गर्यो?
प्रतिष्ठानले पहिलो नम्बरमा त चारु भनेको के हो, यसलाई विश्वव्यापी पुर्याउने काम गर्यो र यो खास गरी हिन्दुस्तानका मानिसहरूले यो कुरालाई छिटो बुझे र त्यो लोकप्रिय भयो। र त्यहाँ हिन्दुस्तानमा हामीले लगभग 19वटा प्रदेशमा 19वटा कार्यक्रम, ठुला ठुला कार्यक्रम गऱ्यौँ त्यहाँका संस्थाहरूको सहयोगमा। र नेपालीहरू पनि साहित्यमा का विधाहरूलाई आयात मात्रै गर्दैन, निर्यात पनि गर्छ भन्ने कुराको एउटा चाहिँ हामीले के भने उहाँहरूलाई त्यो कुरा सोच्न बाध्य तुल्यायो है। दोस्रो कुरा, यसले नेपाल र भारतबाट विश्वका धेरै ठाउँबाट अहिले नेपाली चारु, नेपाली भाषामा लेखेका चारुहरूका सङ्ग्रहहरू प्रकाशित भएका छन् र धेरै ठाउँबाट यस्ता मिडियाहरूबाट, छापाका मिडिया होस् या यहाँ जस्तो टेलिभिजन मिडिया होस्, यसबाट चारुको प्रचार प्रसार भइरहेको छ। र हामीले पनि नेपालका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग मिलेर पहिले भानु विकास समिति तनहुँमा गएर हामीले पोहोर साल कार्यक्रम गऱ्यौँ र हामीले दिल्लीमा गएर कार्यक्रम गऱ्यौँ, नेपालका पनि विभिन्न प्रदेशहरूमा गएर हामीले कार्यक्रम गर्ने कार्यहरू गरेका छौँ। र गजल र चारुको बिचमा के भिन्नता छ भन्ने सम्झाउनको लागि नै बढी समय लाग्यो, जसले गर्दाखेरि बल्ल चारु चाहिँ एउटा स्थापित भइसकेको अवस्थामा अहिले वर्तमानमा आएको।
संक्षिप्त आगामी योजना।
संक्षिप्त यो आयोजना योजना भनेको हामीले केन्द्रीय कार्यालयको आफ्नै भवन बनाउनु छ पहिलो कुरा। दोस्रो कुरो, हामीले नेपालमा चारु साहित्य प्रतिष्ठान स्थापना गरेका छौँ र केही प्रदेशहरूमा स्थापित छ। यसलाई सबै प्रदेशहरूमा पुर्याउने, यसलाई भारत चारु साहित्य प्रतिष्ठान पनि छ, त्यसलाई अझै व्यापक बनाउने, किनभने त्यहाँको जनसङ्ख्या धेरै छ। त्यसपछि अहिले हामीले भुटान चारु प्रतिष्ठान पनि स्थापना भइसकेको छ। त्यसबाहेक हाम्रा नेपालीहरू विश्वका विभिन्न देश अमेरिका, अस्ट्रेलिया, जापानहरूमा धेरै सङ्ख्यामा गइसक्नु भएको छ। त्यहाँ पनि हामीले यो साहित्यको विकासको निमित्त चारु साहित्य प्रतिष्ठानको स्थापना गर्ने र हाम्रा कार्यक्रमहरू अब यस्ता वार्षिक उत्सव मनाउँदाखेरि हामीले विदेशमा पनि गएर मनाउने। अहिले हामी जसरी लमै आयौँ, अर्को पटक हामी थाइल्यान्ड लाने कार्यक्रम बनाउँदैछौँ है। यसरी जाँदाखेरि मिडियाले कभर गर्दा, यहाँहरूको जस्तो मिडियाले कभर गर्दा हाम्रो कार्यक्रम अझै छिटो फस्टाउने, जनताको बिचमा जानकारी हुने, कतिले त्यसको नामै सुन्नुभएको छैन, नाम सुन्नुहुन्छ, नाम सुनेपछि जिज्ञासा सुरु हुन्छ, जिज्ञासा सुरु भएपछि के हो कसो हो भनेपछि बल्ल त्यो कुरा अगाडि बढ्ने हो, त्यसमा हात हाल्ने कुरा हुन्छ।
जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए, तर समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर
अन्तमा हामीले जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने केही कुरा समेत समेटेर हाम्रो दर्शक र आम साहित्य प्रेमीलाई केही भनाइ छ?
हजुर। आम दर्शक प्रेमी, साहित्य प्रेमीहरूलाई म के भन्न चाहन्छु भने यसपटक हामीले नेपालको यो पश्चिम क्षेत्रमा साहित्यको विकास निमित्त चारु साहित्य प्रतिष्ठानको 8औं अधिवेशन यो लमै सहरमा सम्पन्न गर्दैछौँ। यहाँ भारत र नेपालका लब्ध प्रतिष्ठित साहित्यकारहरूको उपस्थिति हुनेछ। यहाँको प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय बुद्धिजीवी, साहित्यकार, उद्योगपति सम्पूर्णले यसलाई सहयोग गर्नुहुनेछ र 26 गते हाम्रो कार्यक्रम बिहान 11 बजे उद्घाटन हुनेछ। 27 गते हाम्रो पर्यटन र साहित्य महोत्सव पनि यहाँ हामीले जोडेका छौँ। यहाँका महत्त्वपूर्ण ठाउँहरूको लाई अवलोकन गराउने कार्यक्रम रहेको छ। यसरी विदेश र अरू प्रदेशबाट साहित्यकार आउँदा यहाँहरूको सहरमा सबैले सुखको अनुभूति गरून्, त्यसको लागि यहाँहरूले वातावरण बनाइदिनु हुनेछ। यहाँको स्थानीय सरकारले, यहाँको प्रदेश सरकारले, यहाँका बुद्धिजीवीहरूले, यहाँका मिडिया सबैले साथ दिएर हामीलाई जानुहुनेछ भन्ने कुरा म अनुरोध गर्दै यहाँले यो टेलिभिजनमा हामीलाई बोलाएर चारु साहित्य प्रतिष्ठानका कुराहरू राख्ने जुन मौका दिनु हो, यसको लागि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना साहित्यिक क्षेत्रका महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हवस्, नमस्कार।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com login गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र राजन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।